संघीय निर्वाचनको तयारीबारे छलफल गर्न एमाले सचिवालय बैठक केही बेरमा बस्दै संगठनात्मक संरचनालाई पूर्णता दिन माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु। कोरोना संक्रमण विरुद्धको करिब 22 लाख डोज फाइजर खोप नेपाल आयो। बालबालिकालाई पहिलो चरणको खोप अभियान जारी। अफगानिस्तानमा विश्व प्रतिबन्धका कारण चरम आर्थिक सङ्कट। तालिबान सरकारद्वारा आफ्नो प्रशासनलाई मान्यता दिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र क्यानाडा भ्रमणमा रहेको राष्ट्रिय क्रिकेट टोलीले ओन्टारियो क्रिकेट क्लब विरुद्ध आज दोस्रो अभ्यास म्याच खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
वर्तमान राजनीतिक घटनाक्रमको समीक्षा एवं संघीय निर्वाचनको तयारीका लागि एमाले सचिवालय बैठक आज बस्दैछ। अध्यक्ष लगायतका पदाधिकारी सदस्य रहने सचिवालय बैठकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रम एवं आगामी संघीय निर्वाचनबारे छलफल हुने उपाध्यक्ष सुभाष नेङमाङले जानकारी दिनुभयो। बैठक ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा केही बेरमा सुरु हुँदैछ। आगामी मक्सिरमा संघीय निर्वाचन हुने अनुमानका बीच एमाले पार्टीको रणनीति तय गर्न लागेको हो। निर्वाचन तयारीका साथै प्रचार प्रसार रणनीति, पार्टी तहमा वैचारिक र राजनीतिक प्रशिक्षण, सदस्यता विस्तार र नवीकरण, विभागहरूको कार्य विभाजन लगायतका एजेन्डामा सचिवालय बैठकमा छलफल हुने एमाले जनाएको छ। पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको काम कारवाही लगायतका विषयमा पनि छलफल हुने उपाध्यक्ष नेङमाङको भनाइ छ।
पटक पटक स्थगित हुँदै आएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बसेको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको बैठकमा पदाधिकारी, पोलिट ब्युरो तथा स्थायी समिति चयन र केन्द्रीय समिति विस्तारबारे छलफल हुने नेताहरूले बताएका छन्। माओवादी केन्द्रमा पदाधिकारी चयन सबैभन्दा बढी सकसपूर्ण देखिएको छ। गत पुसमा सम्पन्न आठौं केन्द्रीय महाधिवेशनले अध्यक्ष र आंशिक केन्द्रीय सदस्य बाहेक अन्य संगठनलाई मूर्त रूप दिन सकेको छैन, जसका कारण केन्द्रीय समिति बैठक पटक पटक स्थगित हुँदै आएको थियो। बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, आगामी प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने नेता देव गुरुङले जानकारी दिनुभयो। सरकार सञ्चालन, गठबन्धनको भविष्य सहित राष्ट्रिय राजनीतिबारे पनि बैठकमा छलफल हुने नेता गुरुङले बताउनुभयो। पुस 19 गते बसेको केन्द्रीय समितिको पहिलो बैठकले अध्यक्षमा पुष्पकमल दाहाललाई चयन गरे पनि अन्य पदाधिकारी अहिलेसम्म चयन हुन सकेको छैन। माओवादी केन्द्रको आठौं महाधिवेशनले अध्यक्ष सहित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्षको व्यवस्था गरेको छ। केन्द्रीय समितिमा मनोनित र वैकल्पिक केन्द्रीय सदस्य चयन प्रक्रिया पनि बाँकी छ।
कोरोना संक्रमण विरुद्धको करिब 22 लाख डोज फाइजर खोप आज नेपाल ल्याइएको छ। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने सो खोप आज बिहान ल्याइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अमेरिकाले विश्व स्वास्थ्य संगठन WHO मार्फत नेपाललाई अनुदान स्वरूप 84 लाख डोज फाइजर खोप उपलब्ध गराएको हो। तीमध्ये यसअघि करिब 22 लाख डोज लक्षित उमेर समूहका बालबालिकालाई लगाइसकिएको छ। कुल 49 लाख जना बालबालिकालाई फाइजर खोप लगाउने सरकारको लक्ष्य छ, जसमध्ये हाल 27 जिल्लामा पहिलो चरण अन्तर्गतको खोप अभियान जारी राखिएको छ।
चुनाव सम्बन्धी सम्पूर्ण कानूनलाई एकीकृत बनाउने गरी निर्वाचन आयोगले तयारी सुरु गरेको छ। संघीय निर्वाचन, राष्ट्रिय सभा निर्वाचन, प्रदेश सभा निर्वाचन, स्थानीय तह निर्वाचन लगायत निर्वाचनका छुट्टा छुट्टै कानूनलाई एकीकृत बनाउने गरी राजनीतिक दल, विज्ञ तथा अन्य प्रतिनिधिसँग आजबाट छलफल सुरु गरिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। निर्वाचन सम्बन्धी छुट्टा छुट्टै कानून हुँदा केही बुँदा बाँझेकाले कार्यान्वयनमा जटिलता हुने गरेकाले सो तयारी गरिएको आयोगको भनाइ छ। सरकारवालासँगको छलफलपछि यही असार मसान्तभित्रै एकीकृत कानून निर्माणको टुङ्गो लगाइने आयोगले लक्ष्य लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा तालिबान सरकारले आफ्नो प्रशासनलाई मान्यता दिन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको छ। तालिबानका राजनीतिक तथा धार्मिक नेताहरूको बैठकले जारी आर्थिक संकटका लागि विदेशी दातृ निकायहरूसँग सहयोगका लागि आग्रह गर्ने निर्णय गरेको हो। विदेशी दातृ निकायहरूले किशोरीहरूको विद्यालय प्रवेश खुला गर्न गरेको आग्रह भने तालिबानले कार्यान्वयनमा ल्याएको छैन। तालिबानले सत्ता सम्हालेपछि विद्यालयमा उच्च माध्यमिक तहदेखि महिला शिक्षामा प्रतिबन्ध लगाइएको छ। विदेशी दातृ निकायहरूले सहयोग बन्द सहित विभिन्न प्रतिबन्ध लगाएपछि आर्थिक संकटको सामना गरिरहेको तालिबान सरकारले मानव अधिकार उल्लङ्घनका घटनामा कमी ल्याएको छैन। तालिबानले अन्य मुस्लिम राष्ट्रहरूलाई आफ्नो सरकारमाथिको प्रतिबन्ध हटाएर केन्द्रीय बैंकलाई मान्यता दिन समेत आग्रह गरेको छ।
युक्रेनको पूर्वी सहर लिसेचान्स्कमा नियन्त्रण कायम गरिएको रुसले दावी गरेको छ। रुसी सेना विरुद्ध संघर्षरत युक्रेनले पनि सो क्षेत्रमा आफूहरूले नियन्त्रण नगुमाएको बताएको छ। रुस समर्थित पृथकतावादीहरूले आफूहरू लिसेचान्स्क सहरमा प्रवेश गर्न सफल भएको दावी गरिरहेका छन्। मस्कोका फौज लिसेचान्स्कका सडकमा मार्च पास गरिरहेको भिडियो रुसका सरकारी सञ्चार माध्यमले सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। सो सहरको सरकारी भवनमा रुसको झण्डा फहराएको दावी मस्कोले गरेको हो। डोनबास क्षेत्रको लुहान्स्कको अन्तिम सहर लिसेचान्स्क मात्रै रुसी नियन्त्रणमा जान बाँकी छ। यसैबीचमा रुसले युक्रेनको खार्किभ, मिकोलेभ लगायतका सहरहरूमा निरन्तर आक्रमण गरिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज दोस्रो अभ्यास खेल खेल्दैछ। नेपालले आज क्यानाडाको ओन्टारियो क्रिकेट क्लब विरुद्ध दोस्रो अभ्यास खेल खेल्नेछ। खेल नेपाली समय अनुसार साँझ 7:15 बजे सुरु हुनेछ। दोस्रो अभ्यास खेल T20 फर्म्याटको हुनेछ। शुक्रबार राति नेपालले ओन्टारियो विरुद्ध एक दिवसीय फर्म्याटमा पहिलो अभ्यास खेल खेलेको थियो। पहिलो अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडासँगको सिरिज अघि नेपालले अभ्यास खेल खेलिरहेको हो। नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग दुई खेलको एक दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय खेल भोलि र दोस्रो एक दिवसीय पर्सि मंगलबार हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्व लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ।
महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। बंगलादेशको ढाकामा हिजो बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको हो। साफ च्याम्पियनसिप भदौ 13 गतेदेखि 25 सम्म आयोजना हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले महिला साफ आयोजनाका लागि प्रस्ताव पेश गरेका थिए। सो प्रस्तावलाई समितिले अनुमोदन गरेको हो। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो।
Spanish tennis star Rafael Nadal Wimbledon टेनिसको अन्तिम 16मा प्रवेश गरेका छन्। सेन्टर कोर्टमा गैराती इटलीका लोरेन्जो सोनेगोलाई हराउँदै नाडालले अन्तिम 16को यात्रा तय गरेका हुन्। दोस्रो वरीयताका नाडालले लोरेन्जोमाथि 6-1, 6-2 र 6-4 को सेटमा जित निकाले। 36 वर्षीय नाडालको यो 308औं ग्रान्ड स्लाम जित हो। कीर्तिमानी 22औं पटकको ग्रान्ड स्लाम विजेता नाडालले दुई पटक विम्बल्डनको उपाधि जितेका छन्। अब नाडालले नेदरल्यान्ड्सका बोटिक भान डीसँग खेल्नेछन्। पुरुषतर्फ नै निक क्रिगोल्स स्टेफानोस सित्सिपालाई पराजित गरे। महिलातर्फ विश्व नम्बर 1 इगा स्वेटक तेस्रो चरणबाट बाहिरिएकी छिन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संघीय निर्वाचनको तयारीबारे छलफल गर्न एमाले सचिवालय बैठक केही बेरमा बस्दै संगठनात्मक संरचनालाई पूर्णता दिन माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु। कोरोना संक्रमण विरुद्धको करिब 22 लाख डोज फाइजर खोप आज नेपाल ल्याइयो। बालबालिकालाई पहिलो चरणको खोप अभियान जारी। अफगानिस्तानमा विश्व प्रतिबन्धका कारण चरम आर्थिक सङ्कट। तालिबान सरकारद्वारा आफ्नो प्रशासनलाई मान्यता दिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र क्यानाडा भ्रमणमा रहेको राष्ट्रिय क्रिकेट टोलीले ओन्टारियो क्रिकेट क्लब विरुद्ध आज दोस्रो अभ्यास म्याच खेल्दै। हवस् त यिनै प्रसङ्गसहित अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।